साउदीमा 10 वर्ष बसेको मान्छे, त्यहाँको त आनन्दको जीवन थियो नि त, अनि यहाँ फेरि चाहिँ माटोमा कसरी खेलौँ खेलौँ लाग्यो त तपाईँलाई?
नेपालमा खासै केही होला जस्तो लागेन। त्यसपछि साउदी छिरेको थिएँ 2012मा। लगभग म 2012मा एक लट छुट्टी आएँ, 2016मा छुट्टी आएर 3 महिना बसेर फेरि गएर 2022मा घर आएँ। अनि त्योभन्दा अगाडि नै अब मेरो श्रीमतीले चाहिँ लगभग 4 रोपनीमा चाहिँ सुरु गरिसकेको थियो। आउनु चाहिँ म छुट्टीमा आएको 3 महिनाको, अनि अब यहीँ गर्ने बुढाबुढी सबै फ्यामिलीसँगै हुन्छ। अब नजाने अर्का देशमा गएर नि 18 घन्टा खटिनु परिहाल्छ, त्योभन्दा बरु 12 घन्टा चाहिँ यहीँ खटेँ भने बरु केही गर्छु भन्ने हिसाबले चाहिँ मैले सुरु गरेँ। उहाँ मैले महिनाको 50,000 बचाउनु र यहाँ मलाई महिनाको 30,000 बच्नुमा म यहीँ खुसी छु, किनभने फ्यामिलीसँगै छ नि त मेरो।
अहिले यो 16 रोपनीमा तपाईँहरूले कति जति इन्भेस्ट गर्नु भएको छ तपाईँहरूले?
लगभग मेरो 25 लाख जति मैले इन्भेस्ट गरेको छु। क्रेटको हजारै आयो भने पनि हाम्रो लगानी पनि उठ्छ, त्यसमा अरू प्लस पनि हुन्छ।
के फरक हुँदो रहेछ सँगै भएर काम गर्दा र चाहिँ परदेशमा बसेर चाहिँ टाढिएर काम गर्दाको अनुभव?
घरमा हुँदा चाहिँ हर कामहरू आफूले गरेको दुःख, अब यो टनेलहरू गरियो, टनेलहरू गर्दाखेरिमा बाहिरको मान्छे लाउँदामा र आफ्नो घरमा भएको भिन्नै हुन्छ। आफ्नो घरमा भएको मान्छे अब हर काममा यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ। बाहिरको मान्छेलाई चाहिँ किनभने अब बोलाइसकेपछि उहाँहरूलाई त अब काम गरेको त पैसा जहिले दिलाउनुपर्छ दिनै पछिको, त्यो चाहिँ अब घरमा आफ्नो मान्छे भएपछि त्यही नै राम्रो।
अब खासै सरकारले यो देख्ने पनि होइन, मैले भनेर सुन्ने पनि होइन, होइन सुन्ने पनि होइन, आफ्नो दुःख अब आफैसँग छ, त्यति नै हो। खासै त्यति साह्रो गुनासो पनि छैन, किनभने मैले जो यहाँ बोल्छु माथिसम्म पुग्दैन, सुने पनि एउटा कानले सुन्ने अर्को कानले उडाउने हुन्छ होइन। नमस्कार, म नवराज भुजेल, मेरो घर रामेछाप, गोडगाउँ रामेछाप 1। म चाहिँ पहिले साउदी बसेँ, अनि साउदी 10 वर्ष बसिसकेपछि अहिले लगभग 3 वर्ष भयो म यो कृषि गर्न थालेको। अनि मेरो श्रीमतीले चाहिँ भयो लगभग 7 वर्ष जति काम गर्नु।
तपाईँले अघि न अनौपचारिक रूपमा पनि भन्नुभयो मसँग त्यहाँ गफ गर्दाखेरि, जस्तो चाहिँ मेरो बुढीले गर्दाखेरि म यसमा लागेँ भन्नुभयो।
हजुर,
हाम्रो भाउजूलाई चाहिँ कसरी सोच आयो यो चाहिँ, यो यसरी चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो हजुरलाई?
मैले चाहिँ म यस्तो टहरा बनाएर बसेको थिएँ, अलिकति जग्गा बाँकी थियो, एउटा टनेलो पहिला गरेँ, अनि दोस्रो वर्ष लकडाउनको वर्ष अनि मैले 4 रोपनीमा गरेर अनि त्यसपछि फेरि त्यहाँ प्लटिङ भयो, अनि म यहाँ पानी ट्याङ्की सरेर त्यहाँ गऱ्यौँ। अनि अब खेतीपाती नै गर्दा राम्रो हुने जस्तो लाग्यो, अनि त्यही भएर हामीले खेतीपाती गरेको यस्तो।
अहिले यो हाम्रो यो फार्म चाहिँ कति क्षेत्रफलमा फैलिया छ, उत्पादन कस्तो हुँदो रहेछ, समस्या के रहेछ त खास?
अहिले टोटल मेरो अहिले 16 रोपनीमा छ। यसमा अब जति राम्रो मेहनत गर्यो त्यति नै फल राम्रो दिन्छ। अनि हामीलाई चाहिँ अलिकति बजार रेटले चाहिँ अलिकति उ गर्ने समस्या पार्ने हो, नत्र भने अब सबै ठिकै छ।
यो समस्याहरू कतिको हुँदो रहेछ? जस्तो चाहिँ काठमाडौँमा त अहिले त अघि नै दिदीले भन्नुभयो घरहरू भरिँदाखेरि जग्गाहरू पाउन अलिकति समस्याहरू छ, त्यो मामलामा चाहिँ तपाईँहरूलाई कतिको समस्या छ, के छ तपाईँहरूलाई?
त्यो मामलामा चाहिँ समस्या हामीलाई जग्गाको, जो तपाईँको अब घर भरिँदै जाँदाखेरि हामीलाई जग्गाको चाहिँ भाडाहरू बढ्नकाले गर्दाखेरि अलिकति समस्या चाहिँ त्यो छ।
यो टमाटर म्याक्सिमम् तपाईँहरूले टमाटर लाउनु भएको छ, यो टमाटर खेतीको चाहिँ समस्याहरू के रहेछ, कसरी चाहिँ यसलाई चाहिँ रेखदेख गर्नुपर्ने रहेछ, कति महिनामा फल दिँदो रहेछ, अनि कति महिनापछि हामीले बजारमा लाँदाखेरि चाहिँ हामीले गरेको लगानीहरू चाहिँ उठ्छ, के छ यसको बारेमा पुरै बताइदिनुहोस् न।
अब हामीले रोपेदेखिको अहिले सबभन्दा धेरै समस्या मैले टमाटरमा देखेँ भनेको टुटा किराको हो। अनि अब रोपेकै लगभग 2-3 दिनमै टुटा किराको दबाई हाल्नुपर्ने हुन्छ। अनि त्यहाँ त्यसपछि भनेको अरू अब भिटामिनहरू हालिन्छ। अनि हामीले रोपेको लगभग तपाईँको त्यस्तै 60 देखि 82 दिनभित्र चाहिँ हामीले टिपेर बजार पठाउँछौँ। तपाईँको लगभग टिपेको अब राम्रो रेट आयो भने टिपेको 1 महिनाभित्र हाम्रो लगानी चाहिँ जस कभर हुन्छ।
जस्तो यो तपाईँहरूले चाहिँ यो एक रोपनी क्षेत्रफलमा टमाटर मात्रै गर्छु भन्ने खालको मान्छेहरू हुनुहुन्छ नि, जो कति जति लगानी गर्यो भने चाहिँ त्यहाँ ऊ घाटामा जाँदैन, उसले चाहिँ प्रफिट लिन सक्छ त?
हजुर,
एक रोपनीमा एउटा मान्छेले, कुनै मान्छेले गर्छु भन्छ भने, टमाटर खेती नै गर्छु भने कति जति लगानी इन्भेस्ट गर्नु पर्ला त्यो मान्छेले?
त्यो मान्छेले एक रोपनीमा मात्रै गर्दाखेरि लगभग लगभग उसलाई उत्पादन गरेर बजारसम्म पुर्याउँदाखेरि लगभग लगभग 2 लाखले भ्याउँछ।
उत्पादन उसले 2 लाख रुपियाँ जति लिन सक्छ?
एक रोपनीमा लगभग अब उसको अब फल अनुसार हुन्छ त्यो, किनभने अब तपाईँको फल र बजार भाउ, किनभने फल राम्रो छ बजार रेट राम्रो आएन भने तपाईँको त्यसमा चाहिँ भन्न सकिँदैन।
फल र रेट अनुसार।
अनि अब बजार रेट पनि राम्रो हुनु पर्यो, उसको आफ्नो उत्पादन पनि राम्रो हुनु पर्यो।
तपाईँ थोरै तपाईँको म ब्याकग्राउन्डमा जान चाहेँ।
हजुर,
साउदीमा 10 वर्ष बसेको मान्छे, त्यहाँको त आनन्दको जीवन थियो नि त, अनि यहाँ फेरि चाहिँ माटोमा कसरी खेलौँ खेलौँ लाग्यो त तपाईँलाई?
होइन, अब पहिले चाहिँ कस्तो हुन्छ भने अब नेपालमा खासै के होला जस्तो लागेन। त्यसपछि साउदी छिरेको थिएँ 2012मा। अनि लगभग म 2012मा एक लट छुट्टी आएँ, 2016मा छुट्टी आएर 3 महिना बसेर फेरि गएर 2022मा घर आएको। 2022मा घर आएँ। अनि त्योभन्दा अगाडि नै अब मेरो श्रीमतीले चाहिँ लगभग 4 रोपनीमा चाहिँ सुरु गरिसकेको थियो। अनि अब यस आउनु चाहिँ म छुट्टीमा आएको 3 महिनाको। अनि अब यहीँ गर्ने बुढाबुढी सबै फ्यामिलीसँगै हुन्छ। अब नजाने अर्का देशमा गएर नि 18 घन्टा खटिनु परिहाल्छ, त्योभन्दा बरु 12 घन्टा चाहिँ यहीँ खटेँ भने बरु केही गर्छु भन्ने हिसाबले चाहिँ मैले सुरु गरेँ।
अहिले तपाईँ त्यो विदेशको कमाइभन्दा यहीँ परिवारसँग बसेर माटोसँग खेल्दामा सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
यहीँ सन्तुष्ट छु, किनभने उहाँ मैले महिनाको 50,000 बचाउनु र यहाँ मलाई महिनाको 30,000 बच्नुमा म यहीँ खुसी छु, किनभने फ्यामिलीसँगै छ नि त, मेरो दुःख सुखसँगै छ होइन।
के रहेछ दिदी, कतिको दुःख गर्नु पर्दो रहेछ यो गाउँघरतिर हामीले चाहिँ गरेको दुःख र काठमाडौँमा चाहिँ व्यावसायिक कृषि गर्दाको दुःखमा चाहिँ के फरक हुँदो रहेछ?
अब काठमाडौँको व्यवसाय कृषिमा चाहिँ अब यो बेचेपछि पैसा आउँछ नि, कमाइ हुन्छ, बच्चा बच्चीलाई नि राम्रो भयो, पढ्ने ठाउँ पायो, मलाई त्यही लाग्छ।
अहिले हाम्रो परिवार सबैजना यहीमै हुनुहुन्छ, तपाईँहरूसँगै हुनुहुन्छ?
हजुर, मेरो बुवा मम्मी चाहिँ उता मन्थली बस्नुहुन्छ, अनि यहाँ चाहिँ भाइ अनि मेरो छोराछोरी अनि हामी दुईजना।
अहिले यो 16 रोपनीमा तपाईँहरूले कति जति इन्भेस्ट गर्नु भएको छ तपाईँहरूले
लगभग लगभग मेरो यसपालि गरेर मेरो 25 लाख जति मैले इन्भेस्ट गरेको छु।
16 रोपनीमा?
हजुर,
त्यो उठ्छ त तपाईँको लगानी अब?
त्यसमा त्यही त मैले भनिगएँ नि तपाईँलाई, बजार रेटले गर्ने हो होइन। अब उठ्छ पनि म भन्न सक्दिनँ होइन, उठ्दैन नि भन्न सक्दिनँ, डबल पनि हुनसक्छ होइन। अब बजार रेटले के गर्छ?
कति जति बजार रेट आयो भने तपाईँहरूले त यो त चाहिँ एउटा चाहिँ सबै भनौँ न आम उपभोक्तालाई पाल्ने हिसाबले चाहिँ तपाईँहरूले यत्रो लगानी गर्नुभएको छ, यो त अग्रिम लगानी हो नि त होइन?
हजुर,
चाहिँ 25 लाख आफैसँग गोजीमा भएर त लगानी गरे हुँदैन, कोहीसँग ऋण सापट पनि गर्नुभयो होला।
होइन,
तपाईँको चाहिँ कति जति रेट आयो भने चाहिँ परिवार आनन्दसँग खुसी हुने वातावरण बन्छ, त्यो तपाईँले 25 लाख लगानी चाहिँ उठ्छ, कति जति बजारमा चाहिँ क्रेटको चाहिँ कति जति मूल्य आयो भने तपाईँहरूलाई चाहिँ त्यो रिकभर गर्नलाई सजिलो हुन्छ?
हजुर, क्रेटको हजारै आयो भने पनि हाम्रो लगानी पनि उठ्छ, त्यसमा अरू प्लस पनि हुन्छ। त्यो
अब योलाई तपाईँहरूले व्यावसायिक रूपमा लैजाने सोच बनाउनु भएको छ कि अब यो यतिमै सीमित राख्ने गर्नुभएको छ त? अब यसलाई अझै बढाउँदै लाने हो कि जग्गा पायो भने यति नै 16 रोपनीमै ठिक छ, अब हामी यतिमै गर्छौँ भन्ने सोचमा हुनुहुन्छ?
होइन, अझै पायो भने अझै बढाउने, व्यावसायिक रूपमै गर्ने हो। व्यावसायिक रूपमै अब गरियो, गरिसकेपछि अझै यसलाई अझै अगाडिसम्म लाने सोच छ मेरो।
सरकारले त अब यहाँ त तपाईँहरू अब यो आफ्नो क्षेत्रभन्दा बाहिरी सुन्नुभयो, यहाँ त तपाईँहरूलाई फर्महरू दर्ता गरिदिएको छ गभर्मेन्टले, के छ तपाईँहरूले?
छैन, फर्म दर्ता गरेको छैन। यो चाहिँ मेरो कस्तो भने गुठीको जग्गा भएर दर्ता गर्न पाएन। अनि अब त्यो यहाँको पूर्जा चाहिँ गुठीमा हुन्छ अरे भनेर अनि पूर्जा नभएको कारणले म वडामा नि गएँ। अब वडामा पूर्जा खोजिसकेपछि अनि दर्ता भएन।
दर्ता नभएपछि अनुदानको प्रक्रियाबाट बाहिरै हुनुहुन्छ,
बाहिरै छु। अहिलेसम्म अनुदान भनेको कस्तो हुन्छ मलाई थाहा छैन, लिएको छैन। सबै यो अब हजुर निजी कोही अब यसो अब ऋणपान अब त्यस्तै हो।
आफ्नै निजी लगानी के भन्न चाहनुहुन्छ त सरकारलाई चाहिँ? अब यत्रो चाहिँ दुःख गर्दाखेरि पनि 16 रोपनीमा चाहिँ खेती गर्ने किसानले चाहिँ एउटा अनुदान पाएको छैन, एउटा झोलामा चाहिँ अनुदान पाउनको लागि एउटा झोलामा फार्म बोक्नेले चाहिँ अनुदान पायो भन्ने खालको गुनासो हुन्छ। के भन्न चाहनुहुन्छ त सरकारलाई तपाईँ? राज्यले चाहिँ यो गरिदियो भने चाहिँ हामी जस्तो किसानहरूलाई चाहिँ सहज रूपमा चाहिँ खेती गर्न सहज हुन्थ्यो भन्ने खालको केही छ होला नि तपाईँलाई?
हामीलाई त अब सरकारले चाहिँ कस्तो भने हामीलाई जो किसानहरू छ, किसानहरूलाई चाहिँ जो किसानले चाहिँ उत्पादन गर्छ होइन, त्यसको मूल्य चाहिँ राम्रो दियो भने हामीलाई अनुदानको नि खासै जरुरत छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँको यो एउटा टमाटर तपाईँको निकाल्नलाई हामीलाई लगभग लगभग भनौँ न 3 महिना हामीले दुःख गर्नुपर्छ एउटा दानोलाई चाहिँ तपाईँको पकाएर बजार पठाउनलाई। 3 महिना हामीले दुःख गर्दाखेरि तपाईँको अब यहाँ हाम्रो फार्ममै अब 12-15 रुपियाँ किलो हामीले पठायौँ भने त्यो 3 महिनाको दुःख हाम्रो त्यो निक्लिँदै निक्लिँदैन कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अब रेट हाम्रो अब सामानको रेट चाहिँ हामीले दुःख गरे अनुसारको रेट हामीले पाइदियौँ भने हामीलाई अरू केही पनि चाहिँदैन।
दिदीलाई मैले क्वेसन सोधेँ, बुढा विदेशमा हुनुहुन्थ्यो, अहिले सँगै हुनुहुन्छ, के फरक हुँदो रहेछ सँगै भएर काम गर्दा र चाहिँ परदेशमा बसेर चाहिँ टाढिएर काम गर्दाको अनुभव सुनाइदिनु थोरै।
त्यो चाहिँ कस्तो हुन्छ भने अब घरमा हुँदा चाहिँ हर कामहरू आफूले गरेको दुःख, अब यो टनेलहरू गरियो, टनेलहरू गर्दाखेरिमा बाहिरको मान्छे लाउँदा आफ्नो घरमा भएको भिन्नै हुन्छ। आफ्नो घरमा भएको मान्छे अब हर काममा यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ। बाहिरको मान्छेलाई चाहिँ किनभने अब बोलाइसकेपछि उहाँहरूलाई त अब काम गरेको त पैसा जहिले दिलाउनुपर्छ दिनै पछिको, त्यो चाहिँ अब घरमा आफ्नो मान्छे भएपछि त्यही नै राम्रो।
धेरै महिलाहरू चाहिँ तपाईँको टिकटक फेसबुक चलाएर बस्नुहुन्छ के, नेपालमा केही हुँदैन, केही गर्न सकेन भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँ त एकदम चाहिँ महिला उद्यमीको रूपमा यत्रो चाहिँ 16 रोपनीमा चाहिँ खेती गर्नु भएको रहेछ, के सन्देश दिन चाहनुहुन्छ?
अब गऱ्यो भने हुन्छ, सबैजनाले गऱ्यो भने अब खोज्नुपर्छ, त्यतिकै त कहाँ पाइन्छ र होइन, गर्छु भनेर भन्नुपर्छ र पाइन्छ।
गरे पनि हुँदो रहेछ?
अब उहाँहरूले नि सक्नुहुन्छ गर्नलाई, यो गर्छु यो काम गर्छु म पनि भन्नुभयो भने उहाँहरूले नि सक्नुहुन्छ।
यो नक्कु सिडसँग चाहिँ तपाईँहरू कसरी जोडिनु भयो?
यहाँ चाहिँ हामी पोहोरदेखि जोडेको हो म। खासै मलाई यो पहिले मैले यो हाम्रो बुढाथोकीकोबाट सामान ल्याउने गरेको थियो, अनि नखु सिट यता लहनखेल सरेको रहेछ, मलाई थाहा थिएन। अनि त्यतै जहाँ लहनखेल दबाई लिने जाने क्रममा चाहिँ अनि ठ्याक्क त्यहाँ देखेँ। अनि हेर त्यहाँ मैले काँक्राको बिउ सोध्दै जाँदाखेरि त्यहाँ अनि त्यसपछि हाम्रो भाइसित परिचय भएर चाहिँ अनि त्यसबाट म जोडेको।
सिड नक्कु सिडबाट लिएर आएको सिडहरू चाहिँ राम्रो हुँदो रहेछ, राम्रो छ?
राम्रो छ अहिलेसम्म। मैले अब 2 वर्ष भयो सबै काम गरेको, अहिलेसम्म राम्रै भइरहेछ।
प्राविधिक सेवामा चाहिँ के छ? उहाँहरूलाई फोन यस्तो समस्या भयो भन्दाखेरि उहाँहरू आउनुहुन्छ, ऊहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, आउनुहुन्छ उहाँहरू, आउनु पनि हुन्छ। अनि अब नभएको खण्डमा अब फोटो पठाएर पनि यस्तो समस्या रहेछ भनेर चाहिँ जानकारी दिनुहुन्छ। अनि अब त्यति भएन भने केही दबाईहरूको आवश्यक पर्यो भने उहाँहरूले पठाइदिनु नि हुन्छ म नभएको खण्डमा।
अब रामेछापमै गएर बस्ने सोच छ कि काठमाडौँमै चाहिँ एउटा सानो चिटिक्कको घर बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू? थोरै सुनौँ न।
योजना त अब पहिलेदेखि नै गरेको हो, सकेको छैन, अब हुन्छ कि भन्ने एउटा कुरो काठमाडौँतिरै
गर्नुपर्छ, हुन्छ।
अब सङ्घर्ष गरिँदैछ, गर्दै जाँदाखेरि सायद हुन्छ होला।
भनेपछि तपाईँहरूको अझै केही समय चाहिँ कृषिबाटै केही काम गरौँ, कृषिमै केही गरौँ भन्ने अझै पनि सोच छ तपाईँहरूको?
हजुर, त्यो चाहिँ अझै पनि गर्ने, हामी गर्ने नै भनेर अब 4-5 वर्ष चाहिँ गर्नुपर्छ।
अघि नै तपाईँसँग कुरा गर्दाखेरि उता खोकनातिर पनि छ भन्नुभयो, त्यहाँ पनि के टमाटर नै हो?
हजुर, त्यहाँ पनि टमाटर लगाइसक्यो, गोड्दै हुनुहुन्छ उहाँ नि मान्छे लगाएको, उता नि गोड्दै हुनुहुन्छ।
ए कसरी भ्याउनुहुन्छ त यत्रो चाहिँ क्षेत्रफलमा?
अब म त भागदौड कुदे कुदे हो, अब यता नि मान्छे लगाएको, यता चाहिँ अब श्रीमतीले हेर्छ, उता चाहिँ म जाँदै हेर्दै अनि मान्छे लगाएर आएको छु।
ए त्यो मौसमी कामदारहरू चाहिँ कतिजना जतिलाई रोजगार दिनुहुन्छ तपाईँहरूले?
सिजनमा हुन्छ मेरो यहीँ अब लगभग लगभग 7 जना हुन्छ। अब उता त यसपालिबाट जोडेको 2 जना चाहिँ अलरेडी हुनुहुन्छ, अनि अलि टाइम भएको छैन अहिले उता।
यो 16 रोपनीबाट चाहिँ तपाईँहरूको टमाटर निक्लिन थाल्यो, ठ्याक्क चाहिँ टाइम भइसके पछाडि दैनिक तपाईँहरूले कति दिन बिराएर भनौँ कति क्रेट जति निकाल्न सक्नुहुन्छ?
त्यो चाहिँ 16 रोपनी मैले एकैचोटि चाहिँ लगाएको छैन। 7 रोपनीमा चाहिँ मैले 104 क्रेटसम्म टिपेँ।
पोहोरको वर्ष हामी।
पोहोरको वर्ष 104 क्रेट चाहिँ दिन बिराएर टिपेको।
यसपालि कतिको योजना छ त? कति क्रेट चाहिँ उत्पादन गर्ने योजना छ त तपाईँहरूको साथ दियो भने?
साथ दियो भने यसपालि खासै भन्न सकिँदैन, किनभने अब एकैचोटि लगाएको छैन। अब यसपालि लट लट गरेर लगाइयो, त्यो भएको कारणले गर्दाखेरि अब एक लटमा 50 क्रेट 40 क्रेटसम्म टिप्छु कि भन्ने चाहिँ योजना छ।
त्यो लट लट गरेर लगाउँदाखेरि चाहिँ राम्रो रहेछ कि एकैचोटि लगाउँदाखेरि चाहिँ राम्रो रहेछ?
त्यो चाहिँ कस्तो भने हामीलाई रेटले धोका दियो। जस्तै तपाईँलाई मैले भने नि, अब पोहोर मैले 7 रोपनीमा एकैचोटि लगाएँ, लगाउँदाखेरि मलाई 104 क्रेट टिप्दाखेरि तपाईँको 13 रुपियाँ किलोले बजार पठाएँ होइन। अब यसपालि पोहोरको हेरेर यसपालि मैले थोरै लगाएँ, लट लट गर्छु भनेर। यसपालि अब तपाईँको अहिले नै अब लगभग 70देखि 80 छ होलसेल रेट होइन। अब 80मा त यहीँबाट उठाइहाल्छ। त्यो भएको कारणले त्यो नै भएन, हुन सकेको छैन।
त्यो मूल्य अनुसार चाहिँ फरक हुँदो रहेछ।
मूल्य अनुसार चाहिँ
अन्त्यमा मैले सोध्नै पर्ने, तपाईँहरूलाई भन्न मन लागेको भित्र चाहिँ यो हो, यो कुरा चाहिँ त्यहाँ हामीले भनेको कुराहरू चाहिँ सरकारले सम्म सुनोस् भन्ने खालको त्यस्तो केही छ तपाईँहरूलाई यसो लागेको, यो चाहिँ भन्नै पर्थ्यो मैले भन्ने खालको?
छैन, मलाई खासै त्यस्तो लाग्दैन। अब किनभने आफ्नो दुःख गरिरहेको छ होइन। अब खासै सरकारले यो देख्ने पनि होइन, मैले भनेर सुन्ने पनि होइन, होइन सुन्ने पनि होइन, आफ्नो दुःख अब आफैसँग छ, त्यति नै हो। खासै त्यति साह्रो गुनासो पनि छैन। होइन, गुनासो त हुन्छ, त्यही रेटकै गुनासो हो होइन, अरू ठुलो त्यस्तो गुनासो छैन। किनभने मैले जो यहाँ बोल्छु माथिसम्म पुग्दैन, सुने पनि एउटा कानले सुन्ने अर्को कानले उडाउने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि।